नमस्कार, एजुकेसन टकबाट आज पनि रविको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि radiokantipur.com बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा एजुकेसन टकमा कुराकानी गर्ने गर्छौँ। यो बहसमूलक कार्यक्रममा हामी सामूहिक तथा एकल कुराकानीमा रहने गर्छौँ। यो क्रममा आज मैले पछिल्लो समयको निजी तथा आवासीय विद्यालयहरूको अवस्था, नेपालको शिक्षा क्षेत्र, बदलिँदो स्वरूप र परिस्थितिमा शिक्षा क्षेत्रमा हुनुपर्ने परिवर्तनहरू लगायतका विषयमा कुराकानी गर्नका निम्ति उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका केन्द्रिये सचिव एवं प्रचार विभाग प्रमुख रामहरि सिलवाललाई स्टुडियोमा निम्ताएको छु। उहाँ हिमालय स्कुल तथा कलेज कोटेश्वर काठमाडौँका संस्थापक अध्यक्ष एवं प्रिन्सिपल हुनुहुन्छ। लगभग 2 दशकदेखि नेपाली शिक्षा क्षेत्रमा आबद्ध आजका मेरा अतिथि रामहरि सिलवालले एमबिए तहसम्मको अध्ययन गर्नुभएको छ। सँगसँगै एजुकेसन लिडरसिपमा पिएचडी अध्ययन पुरा गर्दै हुनुहुन्छ। उहाँ धादिङको बेनीघाटमा 2031 सालमा जन्मिनु भएको हो। 2058 सालदेखि शिक्षा क्षेत्रमा उहाँ हुनुहुन्छ। मैले यो कुराकानीका निम्ति मेरा अतिथिलाई स्वागत गर्छु। सर, यहाँलाई स्वागत छ आजको कार्यक्रममा।
धन्यवाद।
म सिधै जान्छु पहिलो प्रसङ्गपट्टि, निजी शिक्षाको अवस्थाका बारेमा। निजी शिक्षालयहरूले, विद्यालयहरूले बेला बखतमा सरकारी नीति कार्यक्रमहरूले निकै नै अप्ठ्यारोमा पार्ने गरेको, असजिलो हुने गरेको नीति तथा कार्यक्रमले भन्ने प्रतिक्रियाहरू दिँदै दिँदै आइरहेको हामीले भेट्छौँ। लगभग लगभग सरकारले ल्याउने नीति तथा कार्यक्रमले तपाईँहरूलाई अलिकति आफ्ना क्रियाकलापमा अघि बढ्नका निम्ति, व्यवसायमा सहज रूपले अघि जानका निम्ति गाह्रो परिरहेको देख्छौँ। जस्तो पछिल्लो समयमा आएको सामाजिक सुरक्षा कोषको कुरा होस् वा विद्यालयलाई गैर नाफामूलक सामाजिक उत्तरदायित्व वहन पूर्ण हुनुपर्ने भन्ने बनाउने कुराहरू, यस्ता कुराहरूले सरकारले ल्याउने नीति तथा कार्यक्रमले त यहाँहरूलाई फाइदै हुनुपर्ने, राम्रै हुनुपर्ने होइन र किन असर गर्छ यस्ता कुराले?
अब मूल रूपमा चाहिँ कुनै पनि देशको मूल नीति भने जस्तै, राजनीति भने जस्तै नीति पनि मूल हो। सरकारका नीतिहरू विगतमा कस्तो भयो भने सरकार अस्थिर, मन्त्रीहरू पनि अस्थिर, अनि मन्त्री पछि चाहिँ नीति कार्यक्रम निर्देशिकाहरू आउने, कहिले तपाईँलाई गुठीमा जा भन्ने, कहिले कम्पनीमा जा भन्ने, कहिले कम्पनी खारेज भन्ने, कहिले चाहिँ तपाईँ सहकारीमा जा भन्ने, यस्तो हिसाबले तरल हिसाबले चाहिँ यसरी जसरी राजनीति तरल थियो त्यसरी चाहिँ शिक्षाको नीति ऐन कार्यक्रमहरू पनि तरल भएको सन्दर्भमा चाहिँ त्यसको डाइरेक्ट असर चाहिँ हामीमा पर्यो। एकातिर हामीले गरेको लगानीको प्रोत्साहन भएन, निजी क्षेत्रलाई आकर्षण दिने कार्यक्रमहरू भएन, निजी क्षेत्रलाई प्रोत्साहन भएन, निजी क्षेत्रलाई चाहिँ जहिले पनि खायो लुट्यो गर्यो भन्ने मात्रै आरोप लाग्यो। सम्पूर्ण निजी क्षेत्रलाई एउटै डालोमा हाल्यो, बास्केटमा हाल्यो। निजी शैक्षिक संस्थाहरू सञ्चालकहरू, स्कुल कलेज विद्यालय सञ्चालकहरू सबै एकै क्याटेगोरीका छैनन्, सबै स्कुलहरू पनि एउटै क्याटेगोरीको छैन। त्यस कारणले होला हामीभित्र पनि केही गलत कुराहरू होलान्, त्यसलाई राज्यले मोनिटर गर्नु। सम्पूर्ण निजी क्षेत्रलाई एउटै बास्केटमा हालियो र सबै स्कुलले यसरी ठग्यो, सबै कलेजले यसरी ठग्यो मात्रै भनियो। जब जब भर्नाका बेला आउँछन्, जब जब चाहिँ स्कुलका प्रमोसनको कुराहरू आउँछन्, स्कुललाई चाहिँ स्कुल कलेजहरूलाई चाहिँ शान्ति क्षेत्रका कुराहरू पनि गरिने, तर सधैँ भर्नाका बेलामा सधैँ चाहिँ तालाबन्दी हुने, स्कुल कलेजलाई चाहिँ एउटा चाहिँ राजनीतिक पार्टी विद्यार्थी सङ्गठनदेखि सबैले तारोको रूपमा लिने, चन्दाको रूपमा लिने र यस हिसाबले चाहिँ हामीलाई अस्थिर बनाउने, नीतिगत रूपमै अस्थिर बनाउने र गरिएको लगानीलाई चाहिँ एउटा लगानीको सुरक्षाको त परको कुरा होस्, एउटा राज्यबाट एप्रिसिएटको कुरा पनि भएन। बेला बेलामा उसको मिति तोक्ने, आयु तोक्ने, यस्तो हिसाबले चाहिँ हिजो हेलमेट बोकेर हिँडेका शिक्षकहरूले आफ्नो चाहिँ पुँजी जम्मा गरेर बनाएका शैक्षिक संस्थाहरू पनि छन् नि त हाम्रो बिचमा। त्यस कारणले सम्पूर्ण शैक्षिक संस्थालाई, केही शैक्षिक संस्थाहरूले बेइमानी गरे होलान्, म गरेन भन्दैन, आजको डेटमा पनि गरेका छन्। त्यसको त्यो कतिपय शैक्षिक संस्थाको गेटमा राज्य जान सक्दैन। हामीले चाहिँ हेरेका छौँ, राष्ट्रिय परीक्षा बोर्ड हिजो उच्च माध्यमिक शिक्षा परिषद हुँदा होस् अथवा चाहिँ जिल्ला शिक्षा कार्यालय हुँदा होस्, कतिपय स्कुल कलेज स्कुलको चाहिँ गेटबाट चाहिँ कर्मचारीहरू जान दिँदैन, गेट खोल्दैन। त्यस कारण यस्तो हुँदाखेरि राज्यको नालायकीपनका कारणले पनि निजी क्षेत्रलाई हतोत्साही गर्ने कामहरू भएको हिसाबले विगतमा यस्तो भयो हो। अब एउटा लामो राजनीतिक यात्रा तय गरिसकेपछि अब हामी एउटा राजनीतिक सङ्क्रमण पनि बाट पार भइसकेपछि अब चाहिँ अब गरिखानी खालको शिक्षा, एउटा गुणस्तरीय शिक्षा, लगानीको सुरक्षा अथवा निजी शैक्षिक संस्था सञ्चालकहरूलाई प्रोत्साहन राज्यको तर्फबाट, जस्तो भनौँ न सवारी साधनका कुरा भयो, ल्याब लाइब्रेरीका कुरा भयो, अरू चाहिँ अरू अरू स्रोत साधनहरू जुटाउने कुरामा, बैङ्क लोनको कुराहरूमा राज्यले चाहिँ अब सहज बन्छ गर्छ है। अब राज्यको पुनर्निर्माण गर्ने क्रममा निजी क्षेत्रले पनि अब हात अगाडि बढाउँछ भन्ने अब आशा गरेको सन्दर्भमा पनि अब अहिले पछिल्लो पालि हेर्नुभयो चाहिँ मन्त्रीले बुलेटमा बुँदागत रूपमा चाहिँ जुन नीति ल्याउनु भयो त्यसकै आधारमा अब ऐन बन्ला, सङ्घीय शिक्षा ऐनहरू बन्ला। त्यसो हुँदा पनि आजको मितिमा पनि हामी निजी शैक्षिक संस्था सञ्चालकहरू, हाम्रा साथीहरू झन् भएर त्रसित छन्। किन भन्दाखेरि अब मिति तोकिएको छ निजी क्षेत्रलाई। अब त्यस कारणले अब हामीले त सामाजिक उत्तरदायित्वको कुरा आज पनि वहन गरिरहेछौँ नि, राज्यलाई ट्याक्स तिरिरहेछौँ, राज्यको अनुमति लिइरहेछौँ, राज्यको करिकुलम लगाइरहेछौँ, होइन, सेवा शर्त मानिरहेछौँ त। हामीले कहाँनिर सामाजिक उत्तरदायित्व प्रयोग गरेका छैनौँ? र सरकारले भनेका स्कलरसिप बाहेक हामीले सामाजिक उत्तरदायित्वको हिसाबले गरिब दुखी जनतालाई स्कलरसिप दिनुदेखि लिएर हामीले धेरै कामहरू गरिरहँदा पनि निजी क्षेत्र अहिले पनि टार्गेटमा परेको छ। त्यस कारणले मूल रूपमा नीति क्लियर नहुन्जेलसम्म निजी क्षेत्रले आफूलाई सुरक्षित महसुस आजको डेटमा गर्न सकेको छैन।
जस्तो तपाईँले यति कुरा भनिरहँदाखेरि जस्तो सरकारले ल्याएको सामाजिक सुरक्षा कोषले तपाईँहरूलाई किन गाह्रो हुने? तपाईँहरूले कर्मचारीलाई दिनुपर्ने जति पनि पारिश्रमिक छ त्यसलाई त नियमसङ्गत हिसाबले सरकारले ल्याएको नीतिभित्र राखेर त दिन त सक्नु पऱ्यो नि होइन? तपाईँहरूले मुनाफा मूलक यसरी संस्था चलाइसकेपछि त एउटा व्यवसाय व्यापारको हिसाबले काम गरिसकेपछि त होइन?
एकदम सिद्धान्त त तपाईँले भन्नुभएको कुरो ठिक हो। हिजो म्यापिङ गरिएन, जोनिङ गरिएन, कुन ठाउँमा स्कुल, आज घरैपछि स्कुल छ नि त, टोलैपछि स्कुलको त मापदण्ड पुरा भएन नि त। हिजो तपाईँले राज्यको अनुमतिले स्कुलहरू सञ्चालनमा छन्। धेरै स्कुलहरू चाहिँ तपाईँले भनेको जस्तो सबैले एउटै लेभलको शुल्क उठाएको पनि छैन, एउटै लेभलको पारिश्रमिक दिन पनि सक्दैन। यहाँ पनि एबिसिडी त राज्यले क्याटेगोरी गरेको छ त राज्यले स्कुललाई। त्यस कारणले सामाजिक सुरक्षा सिद्धान्त त राम्रो कुरा हो, तर सामाजिक सुरक्षामा जानुभन्दा अगाडि स्टेक होल्डरहरूसँग बसेर छलफल गर्नुपर्छ कि पर्दैन त? जब राज्यले घोषणा गर्ने अनि स्टेक होल्डरलाई बोलाउने, अनि तपाईँले भन्नुहुन्छ त्यस हिसाबले चाहिँ तपाईँले अहिले एकैचोटि नै 31%मा पुर्याउने कुरो जे छ नि, राज्यले एक रुपियाँ पनि नहाल्ने त्यसमा। हिजो अहिले धेरै स्कुलहरूले 10% पनि काट्न नसक्ने अवस्थामा अहिले एकैचोटि 31% त काट्न सक्दैन नि त। तपाईँले त्यसलाई पनि त स्कुलको वर्गीकरणको अनुसार क ख ग घको अनुसार पहिलो चरणमा क श्रेणीका स्कुलहरूलाई चाहिँ त्यो मापदण्डमा ल्याउने। अहिले पछिल्लो पालि हेर्नुहुन्छ भने अझ तपाईँले 60 वर्ष पुग्नुपर्ने, 15 वर्ष रोज सेवा हुनुपर्ने, अब कर्मचारी नै रेडी छैन त्यहाँ जानलाई, शिक्षकहरू नै रेडी छैन त्यहाँ जानलाई, होइन? हामी त जान रेडी छौँ, तर हामीले जान पनि हाम्रा केही कुराहरू छन्। सबैलाई एउटै बास्केटमा हालेर गर्न सकिँदैन। किनभने हिजो 10% चाहिँ काटिरहने सुरक्षा कोषमा काट्नेहरूले 20% थपेर दिन सक्लान्, तर यो चाहिँ धेरै स्कुलहरू चाहिँ कलेजहरू चाहिँ त्यो 10% पनि तिर्न सकेका छैन, किनभने उसले धेरै शुल्क लिनै पाएको छैन। राज्यले तोकेको न्यूनतम शुल्क पनि स्कुलले लिन सक्दैन, किन भन्दाखेरि त्यहाँ टफ कम्पिटिसन छ। राज्यले क ख ग घ भनेर चाहिँ जब तोकेको छ शुल्क, राज्यले तोकेको शुल्क स्कुलले लिन सकेको छैन न्यूनतम। अब तपाईँले यसमै मैले
जस्तो तपाईँले राज्यको कुरा गरिरहनु भएको छ, तपाईँहरूको निजी विद्यालयको वर्गीकरण त यहाँहरूको छाता सङ्गठन, यहाँहरूको जुन निजी विद्यालयहरूको सङ्गठन छ त्यसले वर्गीकरण गरे होइन र राज्यले क ख ग घ बनाइदिया हो यहाँहरूको?
हामीले होइन, यो हामीले यो राज्यकै वर्गीकरणमा हो। विद्यार्थी सङ्ख्या त्यहाँको लिने फीको आधारमा त्यो हामीले वर्गीकरण गरेका छैनौँ, राज्यले वर्गीकरण गरेको। मैले भन्न खोजेको चाहिँ यहाँ के भन्छ भने सामाजिक सुरक्षाको हकमा पनि अहिले सेसनको बिचमा आएर यो सामाजिक सुरक्षा लागू गर्ने हो भने अल्टिमेटली सामाजिक सुरक्षामा स्कुल सञ्चालकहरूले कर्मचारी र शिक्षकहरूलाई चाहिँ बढाएर तलब दिनुपर्ने, सुविधा दिनुपर्ने सन्दर्भ भनेको यो डाइरेक्ट शुल्कसँग जोडिएको छ। शुल्क पुनरावलोकन नभइकन अल्टिमेटली यो त स्कुल कलेजले तिर्ने भनेको अभिभावकबाटै उठाउने हो। यो कुरा क्लियर हामी भेरी भेरी मच क्लियर के भन्न चाहन्छु भने यो त अभिभावकले तिर्छ। अब तपाईँ अभिभावकलाई भार पर्ने हो अल्टिमेटली हो। त्यस कारणले अहिले सेसनको बिचमा आएर मध्य सेसनमा आएर चाहिँ अहिले शुल्कको कुरा पनि कुरा नगर्ने, अरू कुरा पनि नगरिकन सिधै एकैचोटि जा भन्ने। र त्यो जा भन्दा पनि के छ भन्दाखेरि तपाईँले सञ्चय कोषमा अन्त जाँदाखेरि उसले चाहिँ त्यहाँ राखेको डिपोजिटको लागि चाहिँ लोन लिन पाउने, जग्गा लिन पाउने, सवारी साधन लिन पाउने, यो सुविधा त छ नि अहिले। तपाईँले जम्मा मात्रै गर, सुविधा केही नपाउने। अनि यो ढङ्गको चाहिँ फेरि एउटा मिटिङमा जाँदा थोरै कुरा भन्ने, अर्को मिटिङमा जाँदा अलि बढाएर भन्ने, एउटा राज्यले पुरा प्याकेज पुरा तयारी गर्ने, स्टेक होल्डरसँग छलफल गर्ने, बहस गर्ने, अन्तर्क्रिया गर्ने। अहिले तपाईँले एउटा इस्यु चाहिँ सिधै लागू गरेर हुन्छ। पहिला छात्र सङ्गठनलाई बोलाउनु पर्यो, उसले आफ्नो चाहिँ जिल्ला युनिटहरूलाई बोलाउनु पर्यो, अनि सम्बन्धित स्कुललाई सर्कुलर हुन्छ, स्कुलभित्र पनि अभिभावकसँग बस्नु पर्यो, त्यहाँको स्टाफहरूसँग बस्नु पर्यो। यो त लामो प्रोसेस छ नि। सो तपाईँलाई मन लाग्यो आजको भोलिको हुँदैन नि। त्यस कारण बिना तयारी बिना होमवर्क सरकारले कतिखेर सारिसक्यो हेर्नुहोस्। आजको डेटमा जम्मा भन्नुहुन्छ भने झन्डै झन्डै 11,000को हाराहारीमा दर्ता भएको छ संस्था, 1-1.5 लाख मान्छेको जम्मा भएको छ हेर्नुहोस्। कति लाख देशभरिमा चाहिँ करोडौँ मान्छे चाहिँ रोजगारीमा छन्। भनेपछि झन्डै झन्डै यो घाँडो जस्तो भइसक्यो। किन यो राम्रो चिज हो, राम्रो चिजलाई पनि सही समयमा सही तरिकाले सही ढङ्गले प्रयोग नगर्दाखेरि अब यो चाहिँ असोजको अस्ति 14 गते सिद्धियो, अब टाइम थप्ने कि नयाँ मन्त्री आउनु भएको छ, उहाँ आफै कन्फ्युजनमा हुनुहुन्छ। त्यसैले हामीले आफ्नो साथीभाइहरूसँग, आफ्नो स्टेक होल्डरहरूसँग हामी राजधानीको सुविधा सम्पन्न स्कुल कलेजमा पढाउने प्रिन्सिपल, सञ्चालन गर्ने प्रिन्सिपल सञ्चालक र छात्र सङ्गठनको नेता भएको हैसियतले हामी सामाजिक सुरक्षामा हामी आफू कन्फ्युज छौँ भने तपाईँ दूरदराजका स्कुल कलेज सञ्चालकहरूको हालत के छ, त्यहाँको अभिभावकको हालत के छ, त्यहाँका टिचरको हालत के छ? जबसम्म तपाईँले चाहिँ त्यो एउटा चाहिँ चेतनाका स्तरमा एउटा काउन्सिलिङ ओरिएन्टेसन गर्नुहुन्न अनि कसरी यो लागू हुन्छ त? स्टेक होल्डरलाई कन्फिडेन्समा नलिकन कुनै पनि नीति अथवा यो कार्यक्रम कसरी लागू हुन्छ, त्यो भन्न चाहन्छु।
श्रोता, मैले कुराकानी गरिरहेको छु उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका केन्द्रिये सचिव एवं प्रचार विभाग प्रमुख रामहरि सिलवालसँग। केही बेरमा म सरकारले निर्माण गरेको पाठ्यक्रम लगायतका विषयवस्तु लिएर एजुकेसन टकमा आउँछु। यति बेला पहिलो प्रचार सामग्रीपट्टि जाउँ। यो प्रचार सामग्री सँगसँगै एजुकेसन टकमा फेरि पनि तपाईँलाई स्वागत छ। आज मैले पछिल्लो समयको नेपाली निजी शिक्षा, यो शिक्षा क्षेत्रभित्रका विभिन्न गतिविधि सँगसँगै कुराकानीका निम्ति उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका केन्द्रिये सचिव एवं प्रचार विभाग प्रमुख रामहरि सिलवालसँग कुराकानी गरिरहेको छु। सँगसँगै उहाँ हिमालयन स्कुल एवं कलेज कोटेश्वर काठमाडौँका संस्थापक अध्यक्ष र प्रिन्सिपल हुनुहुन्छ। 4200 भन्दा बढी विद्यार्थीले लगभग 20 वर्षदेखि वार्षिक रूपमा अध्ययन गर्दै आइरहेको एउटा अग्रणी संस्था हो शिक्षा क्षेत्रको हिमालयन स्कुल र कलेज कोटेश्वर काठमाडौँ। मैले अघि सरकारी नीति तथा कार्यक्रमले पारेका प्रभावका बारेमा कुराकानी गरेँ निजी विद्यालयहरूलाई। सरकारले तयार पारेको पाठ्यक्रम कस्तो छ, यो पाठ्यक्रम के हो नेपालको परिप्रेक्ष्यमा, विश्व परिप्रेक्ष्यमा हामीले अहिले हेऱ्यौँ भने हामीले के पढाइरहेका छौँ, हाम्रा विद्यार्थीले के पढिरहेका छन्, सरलाई के महसुस हुन्छ?
यो पाठ्यक्रमको सन्दर्भमा चाहिँ जस्तो पहिले एउटा जमाना थियो, हजुरबा एउटा जेनेरेसन, बुवा एउटा जेनेरेसन, म एउटा जेनेरेसन, एउटा ठुलो ग्याप पछिको जेनेरेसन ग्याप भनिन्थ्यो। अब अहिलेको जेनेरेसन ग्याप चाहिँ अब 5-5 वर्षमा जेनेरेसन ग्याप जस्तो, एक एक वर्षमा जेनेरेसन ग्याप जस्तो हुन थालेको छ। करिकुलमको सन्दर्भमा पनि हामीले मार खाएकै हो हेर्नुहोस्। अब धेरै अब यो 1 वर्षमा, 2 वर्षमा, 4 वर्षमा, 5 वर्षमा करिकुलमहरू चेन्ज हुनुपर्ने, समय सापेक्ष बनाउनु पर्ने, विश्व कहाँबाट कहाँ पुगिसकेको कुरालाई ध्यान दिनुपर्ने ठाउँमा हामी त्यही परम्परागत हिसाबले 10औँ वर्ष करिकुलम चेन्ज नहुने, पाठ्यक्रम जे छ त्यही चलिरहने हिसाबले पनि भयो। कतिपय अवस्थामा नेपालको संविधान, धर्म, अर्को जातिलाई होच्याउने, अर्को वर्गलाई होच्याउने सम्मका तपाईँहरूले हामीले देखिरहेकै छौँ। त्यस कारणले यो पाठ्यक्रमको सन्दर्भमा चाहिँ देश, माटो, भूगोल सुहाउँदो होइन, हाम्रो चाहिँ राष्ट्रियता सम्बन्धी, नैतिकता सम्बन्धी, हाम्रो चाहिँ संस्कार सहितको त्यो खालको करिकुलममा पछिल्लो पालि कमी भएको जस्तो हामीले महसुस गरेका छौँ। अब अहिले पछिल्लो पालि चाहिँ केही सकारात्मक सिन्ड्रोमहरू आएको छन्, केही सकारात्मक कुराहरू आएको छन्। अब धेरै ढिलै भए पनि केही करिकुलममा चाहिँ अब यसो सरसर्ती हेर्दाखेरि उपयोगी कुराहरू नै राखेर अगाडि बढिरहेको जस्तो देखिन्छ। तर त्यो धेरै लामो समयको ग्यापपछि भयो करिकुलमको सन्दर्भमा। अब हामी निजी क्षेत्र भने पनि सरकारी तथा सामुदायिकले पनि सरकारले तोकेको पाठ्यक्रमभित्रै रहेर पढाउने हो, मूल कुरा त्यही हो। र हामी निजी क्षेत्रको हकमा भन्दाखेरि हामीले अरू थप कुराहरू केही विद्यार्थीलाई ज्ञानको कुराहरूले कुनै स्कुल कलेजले आफ्नो थप किताब पुस्तकहरू पनि राख्न सक्छ, तर त्यो जाँचको रूपमा होइन, जीवन जगत समाज चिनाउनका लागि। कोर्स मात्रै चिनाउने होइन कि हामी समाज पनि चिनाउन खोजिरहेछौँ, हाम्रो भूगोल चिनाउन खोज्छौँ, हाम्रो राष्ट्रियता चिनाउन खोज्छौँ, हाम्रो कला संस्कृति मौलिकता पनि चिनाउन खोजिरहेछौँ। यस हिसाबले मूल रूपमा चाहिँ जाँच दिँदाखेरि चाहिँ राज्यले प्रिस्क्राइब गरेकै करिकुलम हो, तर त्यसबाहेक एउटा विद्यार्थीको सर्वाङ्गीण विकासका लागि केही स्कुल कलेजहरूले आफूले थप केही विषयहरू राखेको पनि छौँ।
जस्तो पाठ्यक्रम बेठिक होइन, एकदमै राम्रो हो विश्व परिप्रेक्ष्यमै हेर्ने हो भने भन्ने धेरै शिक्षा क्षेत्रका विश्लेषकहरूको भनाइ पाइन्छ। तर पठन पद्धति हेर्ने हो भने आज पनि हामी जुन पाठ्यक्रम बनाइरहेका छौँ त्यो एकदमै सैद्धान्तिक पठन पद्धतिबाट माथि उक्लन सकिरहेका छैनौँ भनेर भन्छौँ। तपाईँहरू 20-22% हुनुहुन्छ निजी विद्यालय कलेजहरू सञ्चालन गर्ने। राज्यको सबै हेर्ने हो भने 80% भन्दा माथि सामुदायिक विद्यालय कलेजहरूको हिस्सा छ, भाग छ भनौँ न। यो अवस्थामा हेर्दाखेरि यो सैद्धान्तिक शिक्षाले हाम्रो समग्र शिक्षा क्षेत्रलाई, राष्ट्रको मूल मेरुदण्डलाई कसरी अघि बढाइरहेको छ, हाँकिरहेको छ, हामी कहाँ छौँ विश्व परिप्रेक्ष्यमा? अन्तर्राष्ट्रिय स्तरको शिक्षा पठन पद्धति, प्राविधिक कुरा छन्, प्रयोगात्मक शिक्षाका कुरा छन्, व्यावसायिक शिक्षाका कुरा छन्। अहिले त गर्दा गर्दै जीवनोपयोगी शिक्षा भनेर पढ्न साथ रिजल्ट हातमा होइन कि काम सँगसँगै व्यवहारमा लागू गर्ने शिक्षा हुनुपर्छ, जीवन उपयोगी हुनुपर्छ भन्ने सोच चिन्तन आएर त्यो खालको पठन पद्धति भइरहेको छ। अरू देशहरूले त्यस्तो गरिरहेछन्। हाम्रो यो सैद्धान्तिक पद्धतिले, पठन पद्धतिले हामीलाई कहाँ लैजान्छ?
अब मूल समस्या यही हो, तपाईँले भनेको चाहिँ पाठ्यक्रम राम्रो भएर मात्रै पनि भएन, एउटा एउटा कम्पोनेन्ट हो होइन।
भएन।
एउटा चाहिँ दक्ष जनशक्ति, अब समाजप्रति उत्तरदायी जनशक्ति, गरिखाने जनशक्ति उत्पादन गर्ने भन्ने कुरा एउटा करिकुलम मात्रै भएर राम्रो भएर भएन होइन। त्यो त्यसमा डेलिभरी गर्ने टिचर पनि राम्रो चाहियो, उसलाई राम्रो चाहिँ तालिमहरूको पनि व्यवस्था हुनु पर्यो। तपाईँले स्कुलको कुरा गर्नुहुन्छ भने त्यसको भौतिक पूर्वाधारको कुरा भयो होइन, त्यो चाहिँ क्लासका साइजका कुरा पनि भनिएको छ, रुमका साइजका कुरा, झ्यालका कुरा, ढोकाका कुरा पनि भनिएको छ। कसरी स्कुलहरू चलेका छन् हेर्नुहोस् है। बच्चाहरूलाई चाहिँ एउटा चाहिँ खेल्ने कुराको कुरा गर्नुहोस्, काठमाडौँमा 80% भन्दा बढी भाडामा, 90% भन्दा बढी स्कुल कलेजहरू भाडामा छन्, घरपेटीहरूको यत्तिकै मनोमानी छ।
छन्।
त्यस कारणले एउटा कम्पोनेन्ट मात्रै राम्रो भएर राम्रो रिजल्ट निस्किँदैन। त्यस कारणले यो सिङ्गो शिक्षा क्षेत्रको कुरा गरिरहँदाखेरि चाहिँ मूल कुरो चाहिँ अब गुणस्तरीय जनशक्ति उत्पादनलाई राम्रो करिकुलमलाई राम्रोसँग डेलिभरी गर्ने शिक्षक चाहियो।
छैन।
अब हामीसँग के भन्नुहुन्छ भने निजी क्षेत्रले पनि तपाईँले भने जस्तो नि एक्लै दौडेर फर्स्ट भयो कि हामी आफूलाई पनि के भन्न चाहन्छौँ भनेदेखि सामुदायिक र सरकारी स्कुल तथा कलेजहरू शैक्षिक संस्था राम्रो भइदियो भने निजी क्षेत्रलाई थप राम्रो गर्ने चुनौती हुन्छ। तर आज एक्लै दौडेर फर्स्ट किन भएको छौँ भनेदेखि सामुदायिक र सरकारी स्कुलको हकमा हेर्नुहुन्छ भने त्यहाँ शिक्षकहरूले पढाइरहेका छैनन्, हाजिर गरे बापतको तलब खाछन्। उनीहरूले पढाए बापतको तलब होइन कि हाजिर गरे बापतको तलब खाछन्। त्यसको मोनिटरिङ छैन, राजनीतिक पार्टीको झन्डा बोकेका छन्। स्कुलको प्रिन्सिपल हुन्छ वडा अध्यक्षको टिकट मागिरहेको हुन्छ, स्कुलको चाहिँ टिचर हुन्छ अर्को चाहिँ गाविसमा टिकट मागिरहेको हुन्छ, स्कुलको चाहिँ चल्दो बल्दो चाहिँ शिक्षक हुन्छ ऊ चाहिँ नगरपालिका र चाहिँ वडा र चाहिँ मेयरमा चाहिँ ताकिरहेको हुन्छ। त्यस कारणले यसलाई ओभरअल गर्नु पर्दाखेरि शिक्षा क्षेत्र शिक्षक हो भने शुद्ध शिक्षक हुनु पर्यो, उसले आफूलाई पनि तिखार्नु पर्यो। तर टेन्टेटिभली अहिले यसो सरसर्ती हेर्दाखेरि त तपाईँ हामीले भन्छौँ लोकसेवा पास गरेको छ, शिक्षा आयोग पास गरेको छ, एउटा तहको लेभलको पास गरेर आएको त केही न केही त क्वालिटी त होला नि त त्योसँग।
जरुर।
सामान्यतः हेर्दाखेरि चाहिँ शिक्षा आयोग पास गरेको छ, लोकसेवा पास गरेर आएको मान्छे भनेपछि त त्योसँग निश्चित क्वालिटी त हुनुपर्ने हो। तर यहाँ बिचमा के भइदियो भने कतिपय ठाउँमा चाहिँ राजनीतिक भागबन्डाका हिसाबले पनि कतिपय चाहिँ कोटाका हिसाबले टिचर शिक्षकहरू छिराइयो, आफ्ना मान्छे छिराइयो, व्यवस्थापन समितिले हस्तक्षेप गर्यो, कसले को को मान्छे छिराएर क्वालिटी एक लेभलमा क्वालिटी मान्छे छिर्न पाएन शिक्षा क्षेत्रमा। समाजको कुनै पनि अङ्गमा बिक्री नभएपछि अनि त्यो जाने भनेको शिक्षकमा हल्लिने र शिक्षकमा पनि उसले पूर्ण रूपमा ध्यान गरेर आफूले क्षमता अभिवृद्धि गर्ने, सिक्ने, नयाँ कुरा विद्यार्थीलाई दिन खोज्ने, काउन्सिलिङ गर्न सक्ने, अलि मेरो हातमा यति विद्यार्थीहरूको चाहिँ भाग्य र भविष्य मैले जिम्मा ल्याएको छु भनेर त्यो भित्रबाट बोध गर्ने शिक्षकहरूको अभाव भयो। त्यस कारणले करिकुलम राम्रो बनाउँदा बनाउँदै पनि त्यसलाई चाहिँ जे दिनुपर्ने हो त्यो भएन होइन। हामी कहाँ चाहिँ किन भन्दाखेरि एप्पल देखाउनु पऱ्यो भने यहाँ कोरेर देखाउँछौँ, विदेशतिर चाहिँ एप्पलको दानै अथवा एप्पलको चाहिँ नर्सरीमा लगेर नर्सरी बेलादेखि लिएर एप्पल फलाएर टिप्या बेलादेखिको लगेर चाहिँ एप्पलको लागि मात्रै एक महिनाको क्लास लिने, एप्पल जब कि विद्यार्थीले टोटल एप्पलको बारेमा जिन्दगीभरि बुझोस्। अब हामी चाहिँ एप्पलको ठाउँमा यसो चित्र बनाउँछौँ। त्यस कारण हाम्रो टिचिङ मेथोलोजी पनि राम्रो छैन। हाम्रो तपाईँ क्लासरुमको सेटअप पनि त्यो ट्रेडिसनल छ। धेरै कुराहरू हाम्रो जाँच लिने परीक्षा प्रणाली, नतिजा प्रणालीदेखि लिएर त्यसको चाहिँ सम्पूर्ण चिजमा चाहिँ हाम्रो पुरा ट्रेडिसन परम्परागत कुराहरू छ। यसलाई चाहिँ ओभरअल यसको चाहिँ जरैदेखि यसको चाहिँ पुनर्संरचना गर्नु जरुरी छ।
तपाईँले यो कुरा भनिरहँदाखेरि मैले विद्यालय क्षेत्र, शिक्षा क्षेत्रको मर्यादा, नैतिकता, सामाजिक उत्तरदायित्व सँगसँगै समाजमा शिक्षकहरूको छवि के छ यो विषयमा अर्को चरणमा कुराकानी गर्छु। श्रोता, आजको एजुकेसन टकमा मैले उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका केन्द्रिये सचिव एवं प्रचार विभाग प्रमुख रामहरि सिलवालज्यूसँग कुराकानी गरिरहेको छु। अर्को चरणको कुराकानीका निम्ति प्रतीक्षा गर्नुहोस्। अहिले प्रचार सामग्रीपट्टि जाउँ। Hillside college of engineering Koteshwor Balkumari काठमाडौँको प्रायोजन एजुकेसन टक सुन्दै हुनुहुन्छ। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज मैले हिमालय स्कुल एवं कलेज कोटेश्वर काठमाडौँका संस्थापक अध्यक्ष एवं प्रिन्सिपल तथा उच्च शिक्षालय एवं माध्यमिक विद्यालय सङ्घ हिसानका केन्द्रिये सचिव एवं प्रचार विभाग प्रमुख रामहरि सिलवालसँग कुराकानी गरिरहेको छु। निजी क्षेत्रको शिक्षा, शिक्षण पद्धति, यसका चुनौती, प्रभाव लगायतका विषयमा मैले कुराकानी गरिरहेको छु। अघि मैले पाठ्यक्रमको कुरा गर्दै थिएँ। पाठ्यक्रम सँगसँगै पठन पद्धतिको कुरा पनि आयो। पठन पद्धतिमा आउनुभन्दा पहिला म अलिकति त्यसको रुटमा जान्छु, जरामा जान्छु। पढाउने भनेको शैक्षिक जनशक्ति, शिक्षक शिक्षिका हुन्। सरलाई मैले स्वागत गरेँ। शिक्षक शिक्षिका निजी शिक्षालयहरूमा जति पनि अध्यापन गराइरहनु भएको छ शिक्षक शिक्षिकाहरू, एउटा समय काट्ने र समयलाई कसरी आफू खाली भएको समयलाई कसरी पुरा गर्ने भन्ने हेतुले शिक्षालयहरूमा गएको लगभग लगभग बढी देखिन्छ। सरकारी विद्यालयको आँकडा तथ्याङ्क हेर्ने हो भने, जस्तो सर र हामीले कुरा रिजल्टको आधारमा कुरा गऱ्यौँ भने राम्रो नतिजा ल्याउने हेल्थ साइन्स पढ्छ, डक्टर इन्जिनियरिङ मेडिकलको क्षेत्र अथवा इन्जिनियरिङको क्षेत्रपट्टि जान्छ। त्यसपछिकाहरू व्यवस्थापन पढ्छन्, व्यवस्थापन पढिसकेपछि व्यवस्थापनको क्षेत्रमा पुग्छन्। त्यसपछिकाहरूले फेरि ह्युम्यानिटिज पढ्छन्, मानविकी क्षेत्रका विभिन्न ठाउँमा पुग्छन्। अनि अन्तिममा आफैले जीवनभरि सङ्घर्ष गरी गरी दुई चार पटक परीक्षा दिएर फेल भएका, पास अनेक गरेकाहरू एजुकेसन पढेर तालिम लिएर अनेक गरेर शिक्षक शिक्षिका भएका छन्। निजी क्षेत्रको हालत पनि लगभग लगभग त्यही हो। त्यो पुछारमा रहेको जनशक्तिले जो आफू जीवनमा आफ्नो जीवनमा पनि सफल हुनका निम्ति जीवनभरि नै सङ्घर्ष गरिरहेको छ, त्यो जनशक्तिले शिक्षालयमा अध्यापन गर्दाखेरि नयाँ जनशक्ति कस्तो उत्पादन गर्छ र के छ यसको वास्तविक तथ्य, तथ्याङ्क, आँकडा के छ अहिलेको निजी शिक्षालयको?
अब तपाईँले ओभरअल चाहिँ तपाईँले भन्नुभएको कुरामा सहमति नै छ मेरो, तर स्कुलमा कलेजहरूमा चाहिँ एजुकेसनको शिक्षक शिक्षिकाहरूको कम छ, कम हुनुहुन्छ। किन भन्दाखेरि म्यानेजमेन्ट पढाउनलाई म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउनु पऱ्यो र म्याथ इकोनोमिक्स अरू पढाउन त्यही ब्याकग्राउन्डबाट आएको हिसाबले यो एजुकेसनको शिक्षण पेसामा माथिल्लो लेभलमा चाहिँ अलिक कम छ, तलको सन्दर्भमा झनै झनै त्यही हो। तर यस्तो छ, अब तपाईँले भन्नुभयो जस्तो एजुकेसन पढे पनि अरू विषय पढे पनि जब एउटा जिम्मेवारी लिइसकेपछि जिम्मेवारी बोधका साथ आफूलाई तिखार्दै त्यो खालको चाहिँ अगाडि बढ्ने हो भनेदेखि एउटा निजी क्षेत्रले दिएको चाहिँ त्यही हो, मोटिभेसन कम्तीमा दिएको छ, नेगेटिभै मोटिभेसन अथवा पोजिटिभ मोटिभेसन। उहाँले गरिरहेको कुराको रिजल्ट खोज्छ उसले, रिजल्ट राम्रो भयो भने उसको प्रमोसन हुन्छ, उसको चाहिँ स्यालेरी बढ्छ। अब रिजल्ट राम्रो भएन, सेटिस्फाइड भयो भने ऊ फायर हुन्छ। त्यस कारणले हायर एन्ड फायर पनि छ यसमा। अलिकति राम्रो टिचर छ भने बढी पैसा पनि पाउँछ। जस्तो सरकारीमा चाहिँ त्यसो के छ भने अतिक्रम ब्रिलियन्ट टिचरको पनि माविको टिचरको त्यही हुन्छ, सामान्य टिचरको पनि एउटै स्केल सरकारी जागिर खाए जस्तो हो। तर हामी कहाँ त्यस्तो हुँदैन। हामी कहाँ चाहिँ 50,000 खाने टिचर पनि हुन्छ, 15,000 खाने टिचर पनि हुन्छ। निजी क्षेत्रको चाहिँ एउटा राम्रो विशेषता चाहिँ त्यो छ। किन भन्दाखेरि
सरले यो कुरा भनिरहँदाखेरि म अर्को एउटा प्रसङ्ग जोड्छु। जस्तो हाम्रो समाजमा विश्व परिप्रेक्ष्य हेर्ने हो भने शिक्षक भनेको समाजको सबैभन्दा प्रतिष्ठित एउटा मार्गदर्शकको रूपमा, एउटा आदर्श व्यक्तिको रूपमा हेर्ने चलन छ संसारभरि नै। तर हाम्रो देशमा विशेष गरी दक्षिण एसियाका मुलुकहरूमा अलिकति बढी शिक्षकलाई उपेक्षित भावले हेर्ने चलन अलिकति बढी छ। यसले केही काम पाएन र मास्टर बन्यो भन्ने सोच आज पनि छ। समाजमा एउटा खरदारको इज्जत छ, एउटा स्कुलको हेडमास्टरको त्यति धेरै इज्जत छैन। यो पेसालाई किन मर्यादित बनाउन सकिएन? शिक्षण पेसा किन मर्यादित भएन हाम्रो उसमा? तपाईँहरू जस्तो दशकौँदेखि यही क्षेत्रमा लागि पर्नुभएको, समर्पित हुनुभएको व्यक्ति हुनुहुन्छ, यो कसलाई सोध्नुपर्ने प्रश्न हो यो?
यो चाहिँ यो समाज कसरी विकास भयो, समाजको विग्रह, समाजको मेन्टालिटी पनि त्यो हो क्या। किन भन्दाखेरि तपाईँले भन्नुभयो भने एउटा खरदार के भन्दाखेरि उसँग चाहिँ ठुलो गाडी चढ्छ उसले, उसको ठुलो घर छ। अब यो चाहिँ जबसम्म उसको विद्वतालाई, उसको चाहिँ डेडिकेसनलाई, उसकोलाई नगर्ने र सम्पत्ति अथवा हाइफाईलाई गर्ने हिँड्दा समाजले गर्दा पनि यस्तो भएको हो। तर पछिल्लो पल्ट अहिले तपाईँले भन्नुभयो जस्तो अलिक बिस्तारै यसको यो क्षेत्रको तुलनात्मक रूपमा तपाईँले नेपालको अरू तुलनात्मक रूपमा अरू पेसा व्यवसायको तुलनामा शिक्षक शिक्षिकाहरूको शिक्षा क्षेत्रमा लाग्नेहरूको अब शिक्षा क्षेत्रलाई भर्याङ बनाएर अन्त गोल गर्न खोज्ने अथवा शिक्षा क्षेत्रलाई भर्याङ बनाएर पोलिटिक्स अथवा अरू पेसा व्यवसाय अरू धन्दा गर्ने अरू गर्नेको पक्षमा त म त्यसरी भन्न सक्दैन। तर प्योर शिक्षा क्षेत्रमै लागिरहेको व्यक्तिहरूको सन्दर्भमा समाजले गर्ने रेकग्निसनको सन्दर्भमा यो राम्रो पक्ष छ। तर यो तपाईँले भन्नुभएको जस्तो समाजले किन राम्रो मान्दैन भने स्कुलको टिचर छ, अब ऊ हाजिर गर्छ, ऊ आफ्नो आफ्नो ठेकदारीमा हिँड्छ कि अरू काममा हिँड्छ, झन्डा बोकेर हिँड्छ। त्यस कारण यो ओभरअल भनेको चाहिँ तपाईँले सरकारी र सामुदायिक स्कुलहरूको शिक्षक शिक्षिकाहरूले सञ्चालक त्यो त्यहाँको जनशक्तिले आफ्नो गरिमा, आफ्नो महत्त्व, पदीय दायित्व बुझ्न नसक्दाखेरि त्यस कारणले निजी क्षेत्रलाई पनि शिक्षक शिक्षिकालाई एउटै बास्केटमा हालिएको हो। ओभरअल भन्नुहुन्छ भने निजी क्षेत्रले त्यस्तो गर्न पाउँदैन, किनभने आचरणगत हिसाबले पनि अब अपवादका रूपमा केही आचरणगत हिसाबले केही होलान् सामाजिक रूपमा, तर ओभरअल तपाईँले भनेको शिक्षकलाई जसरी मान्नुपर्ने हो शिक्षक शिक्षिकालाई त्यो नमान्नुको पछाडि चाहिँ सामुदायिक र सरकारी स्कुलमा शिक्षक शिक्षिकाहरूले गरेको रवैया जुन समाजको अगाडि ऐना जस्तिकै छर्लङ्ग छ, उसको उठ बस, उसको रहन सहन, उसले चाहिँ स्कुललाई दिएको समय, उसले त्यहाँबाट तलब बुझ्ने, अन्त गर्ने, त्यस्तो हिसाबले चाहिँ अनि शिक्षकको चाहिँ त्यसरी चाहिँ शिक्षकहरूप्रतिको चाहिँ अलिकति मान सम्मान इज्जतमा कम भयो। नत्र ओभरअल भन्नुहुन्छ भने शिक्षकलाई चाहिँ शिक्षक शिक्षिका भनेको र शिक्षा क्षेत्रमा लागेको चाहिँ सम्मानजनक पेसा हो, मर्यादित पेसा हो, अरू पेसाभन्दा एक तहको उच्च तहको पेसा हो भन्ने हामीलाई लाग्छ।
जस्तो अब यी कुरा सँगसँगै जोडिएर आउने कुरा विद्यार्थीको मर्यादाको कुरा, अनुशासनको कुरा, समय एकदमै परिवर्तन भइसक्यो। हामीले अब ग्लोबल भिलेजको कुरा गरिरहेछौँ।
हजुर,
प्रविधिका हिसाबले हेर्ने हो भने नेपालीहरू यति भाग्यमानी हुन् कि संसारमा उत्पादन भएका, आविष्कार भएका प्रविधिहरू लगभग लगभग पहिलोपटक हातमा पार्ने एउटा वर्गमा व्यक्तिमा नेपालीहरू पनि पर्छन्। आज सबै चिज छ नेपालीसँग, ग्याजेटहरू छन्, मोबाइलदेखि लिएर सूचना प्रविधिको यस्तो बढ्दो रफ्तार, द्रुत गति छ। अहिले धेरै अभिभावकको वा धेरै विद्यालय सञ्चालकको वा शिक्षक शिक्षिकाको वा प्रिन्सिपलको वा व्यवस्थापन समितिका मान्छेहरूको गुनासो सुनिन्छ, अहिलेका केटाकेटीलाई अनुशासित, नैतिकवान, होइन, आफ्नो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, सामाजिक चालचलन, चाडपर्व, अनुशासन, संस्कृतिलाई अनुसरण गर्ने खालको बनाउन सकिएन भन्ने। अब यी आविष्कार भएका जति पनि कुराहरू छन् तिनलाई हामीले व्यवहार त लागू गर्दै यो पुस्तालाई कसरी मर्यादित, कसरी अनुशासित, कसरी नैतिकवान, कसरी चरित्रवान बनाउन सक्छौँ? कतिको चुनौती छ तपाईँहरूलाई?
एकदम। यो तपाईँले के भन्नु भने हिजो गुरुकुलकै कुरा गर्दा पनि गुरुलाई भयङ्कर मानिन्थ्यो, किन भन्दाखेरि गुरुलाई मानेको होइन, ज्ञानलाई माने हो, ज्ञानलाई माने हो।
ज्ञानलाई माने हो।
तर त्यो कुरा चाहिँ अहिले हाम्रो शिक्षक शिक्षिकाहरूले हामीले त्यति बुझ्न सकेका छैनौँ, किन भन्दाखेरि शिक्षक शिक्षिका भन्दा विद्यार्थी अपडेट छ ज्ञानको हिसाबले, किन भन्दाखेरि टिचर अपडेटै छैन।
छ छैन।
मैले सबैको हकमा भनिनँ, अधिकांश टिचरहरू अपडेटै छैन। तपाईँले युनिभर्सिटीको अहिले हामीले अस्ति युनिभर्सिटीमा एउटा रिसर्च हेर्दै थियौँ, पावर पोइन्ट प्रेजेन्टेसन गर्न सक्नु गरेर पढाउनु पर्ने जस्तो अहिले चाहिँ त्यस्तो चाहिँ भइसक्यो। अहिले त्यस्तो पढाउनु पर्ने टिचरमा मोबाइलमा रातो र हरियो थिच्ने भन्दा प्रोफेसरहरूको हालत त्यस्तो छ। तपाईँले चाहिँ त्यहाँ रिसर्च गर्ने, जर्नलहरू पढ्ने, अन्तर्राष्ट्रिय चाहिँ जर्नलहरूमा आर्टिकल निकाल्ने कुरो त कहाँ हो कहाँ हो। हाम्रो युनिभर्सिटी यस्तो छ, किन भन्दा प्रविधिलाई हामीले फलो गर्न सकेका छैनौँ। हाम्रो टिचर पनि क्लासरुममा जानुभन्दा अगाडि त्यो चाहिँ आफू तयार भएको छैन, किन भन्दाखेरि एउटा नयाँ मोबाइल किन्यो भने त्यो टिचरले चलाउन जाने हुँदैन, विद्यार्थीले सबभन्दा पहिला चलाउँछ। त्यो हाम्रो घरमा पनि छोराछोरीले पहिला खोल्छन्, बाबुआमाले चलाउन जाने हुँदैन। प्रविधिलाई सही ढङ्गले र ज्ञान, किन भन्दाखेरि आफू चाहिँ हाम्रो के छ भने सरकारी सेवामा त एक फेर गएर पछि सिद्धो त्यो उद्याउनै पर्दैन, भुत्ते खुकुरी भर्ने सिनी हो। कम्तीमा निजी क्षेत्रले चाहिँ रिचार्ज गर्ने ट्रेनिङका कुराहरू गरिरहेछ। त्यस कारणले शिक्षक अहिलेका शिक्षक शिक्षिकाहरूसँग ज्ञानको अभाव हो भनेको, ज्ञानको अभाव भन्दा नि विद्यार्थीको ज्ञानले टप्यो, उनीहरूले प्रविधि चलाए, धेरै कुरा सिके, एउटा त्यो महत्त्वपूर्ण। अर्को कुरा चाहिँ तपाईँले भनेको विद्यार्थी स्कुल कलेजमा कति घन्टा बस्छ? 6 घन्टा बस्छ, बाँकी 18 घन्टा आमा बुवासँग बस्छ, समाजसँग बस्छ। त्यस कारणले यो एउटा भनेको विद्यार्थी, अभिभावक र स्कुल भनेको चाहिँ यो तिनवटा पक्ष हो, एउटा पक्षले मात्रै सुध्रेर नहुने रहेछ।
किनभने उसको चाहिँ घरको उठ बस, उसको सामाजिक चाहिँ जीवन पद्धतिकादेखि लिएर उसको चालचलन, उठ बस, उसको सोसाइटी, ऊ हुर्केको ठाउँले पनि विद्यार्थीहरूलाई भर पर्ने हुनाले हाम्रो कतिपय अवस्थामा अहिले प्रविधिको गलत दुरुपयोग, होइन, आमा बुवाहरूले पनि बालबच्चालाई समय दिन नसक्ने, जम्मै स्कुलकै जिम्मा, जम्मो जिम्मा बिहानदेखि ल्याएर थुपार्दैछ, खानपिनदेखि लिएर सबै हेरचाह बाबुआमाले बच्चालाई टाइम दिन नसक्ने, अनि सही खालको वातावरण उसले नपाउने, अनि प्रविधिको दुरुपयोग गर्ने, शिक्षक शिक्षिकाले पनि अत्यन्तै चाहिँ त्यो ढङ्गको अहिलेको यो 21औँ शताब्दीको प्रविधिको विकासलाई हेरेर आफूलाई अपडेट नगराउने। यस हिसाबले गर्दाखेरि चाहिँ अनुशासनमा पहिला चाहिँ अब अर्को के छ भने अर्को यो ग्रेडिङले अर्को कुरा ल्याएछ भनेदेखि अब यो अभिभावकलाई विद्यार्थीलाई पनि फेल नहुने भन्ने गयो म्यासेज। यसले एउटा चाहिँ तपाईँले पछिल्लो पालि रिजल्ट हेर्नु होला, क्वालिटी हेर्नु होला, ग्रेडिङ आएपछि स्कुलको यो घटेको छ। किन विद्यार्थीलाई पनि अब ABCD आए पनि पढ्न पाउने, के फेल हुँदैन भनेपछि विद्यार्थीलाई पनि फेल हुँदैन भन्ने म्यासेज गयो। अभिभावकले पनि त्यति धेरै ध्यान दिएन, शिक्षक शिक्षिकाले पनि जति ध्यान दिनु पर्ने त्यति ध्यान दिन नसक्दाखेरि चाहिँ त्यो पढाइमा अलिकति लुज हुने बित्तिकै त्यसले चाहिँ अनुशासनमा स्वतः चाहिँ कमी आइहाल्छ। त्यस कारणले अनुशासन चाहिँ अहिले सबैभन्दा डेन्जरस। तपाईँले अहिले धेरै इस्युहरू तपाईँले साइबर क्राइममा गएर हामीले धेरै इस्युहरू हेरिरहेका छौँ। 3 कक्षा पढ्ने बच्चा सीसीटिभीको तार काट्छ। हेर्नुहोस्, अहिले मैले भोगेको मेरै स्कुलकै कुरा गर्नु, 3 कक्षा पढेको बच्चा सीसीटिभीको तार काट्छ। 5 कक्षा पढ्ने, 4 कक्षा पढ्ने बच्चा टिचर र चाहिँ प्रिन्सिपललाई फेसबुक रिक्वेस्ट पठाउँछ। आमा बाउहरूको घरको चालचलन पनि हामी त्यही छ, बच्चालाई टाइम दिँदैनौँ, कोही फेसबुकमा कोही टिभीमा यसरी व्यस्त छौँ। यो सामाजिक सञ्जालले गर्दा पनि यति भद्रगोल। म अमेरिका जाँदाखेरि एउटा स्कुलमा भिजिट गर्न पाएको थियो। स्कुलमा पासवर्ड टिचरले राखेको हुन्छ 15 वर्षभन्दा मुनिको बच्चाको, घरमा अभिभावकले पासवर्ड राखेको हुन्छ। पासवर्ड हानेपछि उसले चाहिँ इन्टरटेन गर्छ। इन्टरनेटमा इन्टरटेन गर्दाखेरि उसले के खोज्छ त, आज के पढायो, नासाको कुरा खोज्ला, अरू के के नयाँ आविष्कारको कुरा खोज्ला, अथवा प्रोजेक्ट वर्कको कुरा खोज्छ। अब हाम्रो बच्चालाई तपाईँले पासवर्ड हानिदिनै परेन, ऊ आफैले गर्छ, उसले के खोज्छ, उसले के हेरिरहेछ। त्यस कारण यो सामाजिक सञ्जालको यति धेरै छरपष्ट, यति धेरै प्रयोग, यति धेरै दुरुपयोगले पनि बच्चाले धेरै नराम्रो कुराहरू सिकेको छ। त्यस कारणले यो चाहिँ अब चाहिँ यो घरबाट सुरु हुनुपर्ने, आमा बाउबाट सुरु हुनुपर्ने, परिवारबाट सुरु हुनुपर्ने, समाजबाट सुरु हुनुपर्ने चिज स्कुलको मात्रै बसमा छैन अहिले। यो अनुशासनको चाहिँ यो विकराल समस्या देखेको छ हामीले। यो चाहिँ तपाईँले भन्नुहोस्, यो अहिले पछिल्लो पालि तपाईँले साइबर क्राइममा गएर हेऱ्यो भने साना साना बच्चाहरूले चाहिँ सेयर गरिदिएको, स्ट्याटस लेखेको मात्रै घटना हामीले धेरै हेरिरहेछौँ। त्यस कारणले यो अनुशासनको कुरा र भनेको नटेर्ने, जिद्दी हुने, होइन, बच्चालाई सही ट्र्याकमा बच्चा हुर्काउने सन्दर्भमा पनि एउटा अभिभावकलाई सही खालको प्यारेन्टिङ स्कुलले गर्नुपर्छ, जस्तो हामी निजी क्षेत्रले गर्छ। अब सरकारी स्कुल र सामुदायिक स्कुलले कहिले गर्छ? प्यारेन्टिङ गर्दै गर्दैन। त्यस कारणले प्यारेन्टिङ पनि गर्नु पऱ्यो, अभिभावकलाई पनि बोलाएर ल्याउनु पऱ्यो। अभिभावक, शिक्षक अनि स्कुल म्यानेजमेन्ट सबै बसेर एउटा विज्ञहरूबाट ल्याएर अनुशासनदेखि लिएर धेरै कुराहरू गर्न जरुरी छ। त्यो चाहिँ विशेष गरी सामुदायिक स्कुल र बजेट छैन भन्छ, के भन्छ, त्यही सरकार सामुदायिक त्यही निजी स्कुल घरको भाडा तिरेर सबै कुरा गरेर सबैलाई तलब खुवाएर राम्रो क्वालिटी दिन्छ। त्यही सामुदायिक सरकारी स्कुल जसको बिल्डिङ छ, जसको ल्याब लाइब्रेरीदेखि सवारी साधन सबै डोनेसनमा आछ, सबै तलब राज्यले दिन्छ, त्यति हुँदा पनि गुणस्तर आउँदैन। त्यस कारणले 80% सुध्रियो भने यो 20% त स्वतः सुध्रिन्छ। तुलनात्मक रूपमा सरकारी र सामुदायिक जस्तो डिसिप्लिनको चाहिँ समस्या हाम्रो निजीमा कम छ।
श्रोता, मैले कुराकानी गरिरहेको छु रामहरि सिलवालज्यूसँग। म अन्तिम चरणको कुराकानी लिएर आउँछु। पढाउनु भनेको के हो, यो विषयमा म अन्तिम चरणको कुराकानी गर्नेछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। यो अन्तिम चरणको कुराकानीमा फेरि पनि मैले स्वागत गर्छु आजका मेरा अतिथि रामहरि सिलवालज्यूलाई, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका केन्द्रिये सचिव एवं प्रचार विभाग प्रमुख हुनुहुन्छ। सँगसँगै हिमालय स्कुल कलेज कोटेश्वर काठमाडौँका संस्थापक अध्यक्ष र प्रिन्सिपल हुनुहुन्छ। अन्तिम चरणको कुराकानीमा आएँ सर म, तपाईँहरूले स्कुल कलेजमा कसरी पढाइरहनु भएको छ, तपाईँको बुझाइमा पढाउनु भनेको चाहिँ के हो?
अब मूल रूपमा चाहिँ अब राज्यले प्रिस्क्राइब गरेको करिकुलम मूल बेस त्यही हो, होइन। मूल बेस चाहिँ अब के भन्छ, राज्यले प्रिस्क्राइब गरेको करिकुलमलाई अलिकति तुलनात्मक रूपमा वैज्ञानिक ढङ्गले पढाउने स्रोत, अब त्यसमा प्रविधिको प्रयोगको कुरा भयो, अब क्लासरुम एरेन्जमेन्टका कुरा भए, अब त्यो बाहेक विद्यार्थीको सर्वाङ्गीण विकासमा पढाइ सँगसँगै अब उसको चाहिँ अतिरिक्त क्रियाकलाप, खेलकुद, कोही कुरा हो र अरू ओरिएन्टेसनको कुरा गर्ने, अलिकति मोटिभेसनका कुरा गर्ने, बेला बेलामा ट्रेनिङका कुराहरू गर्ने, समाजप्रति राष्ट्रप्रति उत्तरदायी बनाउने, अब त्यही हो अहिले हामीले गर्ने भनेको चाहिँ त्यही हो। पढाउने भनेको चाहिँ त्यही ज्ञान दिने, एउटा चाहिँ अलिकति अब माथिल्लो लेभलका विद्यार्थीहरूको हकमा अलिकति क्यारियर सम्बन्धी काउन्सिलिङ, क्यारियर ओरिएन्टेड कुराहरू गरिदिने। अब स्टुडेन्ट लाइफपछि अब प्रोफेसनल लाइफमा जाँदाखेरिका चुनौती, अवसरहरू, उसले उसको स्ट्रेन्थको कुरा गर्ने, उसको विकनेसेसको कुरा गर्ने, तिमी यो सेक्टरमा फिट हुन्छौ भने त्यस्तो कुराहरू गरिदिनु माथिल्लो लेभलका विद्यार्थीहरूको हकमा। अब गोष्ठी सेमिनारहरू, वर्कसपहरू, फिल्ड भिजिट प्रेजेन्टेसनहरू, अब ग्रुप डिस्कसनहरू, अब हामीले अरू अवसर पाएका ठाउँमा विभिन्न ठाउँहरूमा अवसरहरू दिने, अब उनीहरूलाई नयाँ सिक्नका लागि क्युरियोसिटी भोक जगाउने कुरा हो। नत्र ओभरअल भन्नु छ भने राज्यले प्रिस्क्राइब गरेको करिकुलमभित्र रहेर सकेसम्म तुलनात्मक रूपमा राम्रो डेलिभरी दिन सक्ने टिचर, अलिकति पढाइ सँगसँगै अरू सामाजिक रूपमा पनि अरू विद्यार्थीलाई पनि काउन्सिलिङ गर्न सक्ने शिक्षक, त्यो शिक्षकले किताब मात्रै नपढाओस्, समाज पढाओस्, जीवन जगत पढाओस् भन्ने खालको नै हामीले पढाइरहेको।
कति चुनौती छ निजी विद्यालय स्कुल सञ्चालन गर्नका निम्ति?
एकदमै एकदमै ठुलो चुनौती छ। हामीलाई राज्यको तर्फबाट कुनै खालको सफ्ट लोनदेखि लिएर कुनै खालको सुविधा छैन। आज बन्द हुने कि भोलि बन्द हुने भन्ने राज्यको कस्तो नियम ल्याउँछ। ल ठिक छ, हामीले बुझेका छौँ शिक्षा, स्वास्थ्य, रोजगार, शान्ति, सुरक्षा राज्यको दायित्व हो, राज्यले गर्न सक्दा राम्रो हो। तर अब चाहिँ विदेशको कुरा हेर्दाखेरि आज अहिले चाइनामा हेर्दाखेरि दसौँ हजार स्कुलहरू निजी क्षेत्रले खोलिरहेछन्। विश्वमा कहीँ पनि अहिले अझ हामी देशमा चाहिँ अब सङ्घीयतामा गइसकेपछि त खर्च यति धेरै बढेको छ। निजी क्षेत्रलाई आकर्षण दिनको लागि म ठाउँ दिन्छु, युनिभर्सिटी बनाउनुहोस्, कलेज बनाउनुहोस्, स्कुल बनाउनुहोस् भनेर राज्यले कर माफ गर्छु, अरू धेरै कुराहरू सहज गर्छु भनेर भन्न पर्ने अवस्थामा हामी आफ्नै बलबुतामा निजी शैक्षिक संस्थाहरूले लगानी गरेर हामी पनि युरोप अमेरिका जान सक्ने हैसियतका मान्छे हौँ, हाम्रो देशमै केही गरौँ भन्ने हैसियत हुँदाको गरेको अवस्थामा निजी क्षेत्रको आज शिक्षामा लगानी कति छ? झन्डै झन्डै यो देशको एक वर्षको बजेटभन्दा बढी निजी क्षेत्रको लगानी छ, 20 खर्बभरिभन्दा बढीको लगानी छ। मैले चाहिँ स्कुल कलेजको मात्रै कुरा गरेन, ओभरअल शिक्षा क्षेत्रको लगानी। यो क्षेत्रलाई आश्वस्त पार्नुपर्छ राज्यले। त्यस कारणले हामीलाई धेरै गाह्रो छ। अहिले पछिल्लो पटक चाहिँ शिक्षा मन्त्रीले बुलेटमा जारी गर्नुभएको नीतिले पनि शिक्षा निजी शैक्षिक सञ्चालकहरू आत्तिएको अवस्था छ।
सर, यो कुराकानीका निम्ति यहाँप्रति आभारी छु, समय दिनुभएकोमा। सँगसँगै यहाँको व्यक्तिगत सँगसँगै यहाँको व्यावसायिक जीवनको उन्नयनको म कामना गर्छु। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि यहाँ स्टुडियोमा बोलाएर आफ्नो केही कुरा राख्ने, संस्थाको केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथिसँग। यो कुराकानी तपाईँका निम्ति पक्कै पनि फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। दीपकलाई धन्यवाद दिँदै आजको एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।